नवनियुक्त ऊर्जा मन्त्री घिसिङ सहित 3 जना मन्त्रीले लिए शपथ। पदभार ग्रहणसँगै विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनको बेकौत रकम उठाउने ऊर्जा मन्त्री कुलमान घिसिङको पहिलो निर्णय। तलब भत्ता र सुविधा बापत आउने सबै रकम शहीद कोषलाई दिने ऊर्जा मन्त्री घिसिङको घोषणा। मुलुकलाई पुनर्निर्माण, राजनीतिक स्थिरता र समृद्धितर्फ अघि बढाउन कटिबद्ध रहेको ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। शपथ लगत्तै मन्त्री घिसिङ मृतकका आफन्त र घाइते भेट्न शिक्षण अस्पताल पुगे। कुलमानले तलब भत्ता र सुरक्षा लगायत सुविधा नलिने कुलमानले पदभार ग्रहण गर्दै भने माननीय नभन्नुहोला। कुलमानलाई मृतकका परिवारको गुनासो कहिलेसम्म भोलि भन्दै टार्ने हो। जेनजी आन्दोलनमा अधिकतम बल प्रयोग भयो, निष्पक्ष छानबिन गर्नुपर्छ भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। जेनजी आन्दोलनका मृतकहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने। राष्ट्रिय शोक मनाउने गृहमन्त्री स्तरीय निर्णय। नेपालको झण्डा आधा झुकाइने। मन्त्रीहरूको शपथ ग्रहणमा सभामुख अनुपस्थित, राष्ट्रिय सभाका अध्यक्ष सहभागी। आयोजना कटौती गरेर 1 खर्ब स्रोत जुटाउने अर्थमन्त्री रामेश्वर खनालको योजना। 3 सदस्यीय कार्यदल गठन। खुद्रे आयोजना हटाउँदा 100 अर्ब बचत हुने अर्थमन्त्री रामेश्वर खनालको भनाई। महाधिवक्ता सोभिता भण्डारीले लिइन् शपथ। कोशी प्रदेशमा तत्काल प्रदेशसभा बैठक आह्वान गर्ने बारे एमाले संसदीय दलमा छलफल। च्यासल पुगेर शङ्कर पोखरेलले भने हाम्रो कमजोरी होलान् तर सच्याउँदै अघि बढ्छौँ। एमाले अहिले उठिरहेको प्रश्नहरूको उत्तर दिन सक्षम छ। पार्टीलाई तत्काल पुनर्गठन गर्नुपर्नेमा एमाले नेता गोकुल बास्कोटाको जोड। एमाले भित्र पार्टी पुनर्गठनको बहस। अध्यक्ष, उपाध्यक्ष र महासचिवलाई संरक्षक राखेर नयाँ नेतृत्व। काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाको स्वास्थ्य अवस्था सुधारोन्मुख, निरन्तर अपडेटमा छन् डाक्टर शेखर कोइराला। काङ्ग्रेसले मंगलबारबाट पार्टी कार्यालयमा भएको क्षतिको विवरण सङ्कलन गर्ने। आगजनी र तोडफोडमा पार्टीका कुनै कार्यकर्ता संलग्न भएको भेटिएमा कडाई कारबाही होस् भन्दै माओवादी केन्द्रको विज्ञप्ति। चाडपर्व लक्षित सुपथ मूल्यका पसल आजदेखि सञ्चालनमा। राष्ट्रिय मानवाधिकार आयोगद्वारा 9 बुँदे आह्वान। ललितपुरमा निर्माणाधीन घरमा करेन्ट लागेर एकजनाको मृत्यु। विपद व्यवस्थापन समिति बैठकको निर्णय। तोडफोड भएका संरचना पुनर्निर्माणमा तीव्रतादेखि कालोबजारी नियन्त्रणसम्म। जेनजी आन्दोलन शिक्षण अस्पतालबाट 27 जनाको शव आफन्तले बुझे। भाटभटिनमा जलेको अवस्थामा एकजनाको शव फेला। मध्य प्रदेश सरकारको वैधानिकतामाथि प्रश्न उठ्दै लुम्बिनी प्रदेशमा भौतिक क्षतिको विवरण 3 दिनभित्र सङ्कलन गर्ने तयारी। जेनजी आन्दोलनका क्रममा चितवनमा 98वटा संरचना ध्वस्त, एकजनाको मृत्यु। तोडफोड र आगजनीमा संलग्न रहेको आरोपमा रासोपाका 2 वटा सभापति निलम्बन। तोडफोड र आगजनीमा संलग्न वडा सभापतिहरूमाथि रासोपा कास्कीको कारबाही। संसद भवनबाट लुटिएका सामान फिर्ता गर्न संसद सचिवालयको आग्रह। बाबुराम भट्टराईले बोलाए केन्द्रीय समितिको बैठक। जनमतले गर्यो सचिव बीपी शाहलाई निलम्बन। संयुक्त राजनीतिक पहलका लागि जेन जेडवाइएक्सले थाल्यो अभियान। बजारमा अत्यावश्यक उपभोग्य वस्तुको अभाव छैन, चाहिने जति मात्रै किनौ भन्दै विभागको आग्रह। सुनको भाउ सोमबार तोलामा 100 रुपियाँले बढ्यो। 100 रुपियाँले बढेको सुनको भाउ 2,15,200 रुपियाँमा कारोबार। क्षतिको बीमा दावी गर्न बीमा प्राधिकरणको आग्रह। देशभरका 153 ठाउँबाट सहुलियत मूल्य पसल सञ्चालन हुँदै। अन्तर्राष्ट्रिय खबरमा समुद्री सतह बढ्दा सन् 2050 सम्ममा 15 लाख अस्ट्रेलियाली जोखिममा पर्ने प्रतिवेदन। इजरायली आक्रमणमा परी गाजामा थप 53 जनाको ज्यान गयो। खेल प्रसङ्गमा वेस्ट इन्डिजसँगको ऐतिहासिक T20 श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेल्दै। र एसिया कप।